मा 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 भने बल्छी नि कहाँ चाहिँ नि उछिटिनु भयो भने ल खड्काजी म यहाँ छु नि त भने। यो लक्ष्मी माता त 40-45 हिँडिसक्यो होला।
40-45 हिँडिसक्नुभयो। अब
उड्न उड्दै हुनुहुन्छ लक्ष्मी माताहरू।
उड्दै हुनुहुन्छ।
म भुइँ नै पुस्थेँ होइन, 6 महिनासम्म पुरा भुइँ पुसेर आएको मान्छे।
What's your name?
My name is Madan Rai. My district Khotang Diktel house, my house Halesi.
अब मैले केमा तपाईँसँग क्वेसन एन्सर गर्ने, इङ्ग्लिसमा, हिन्दीमा, अब उर्दूमा?
No, no, होइन, बङ्गला पनि चल्छ हामीसँग।
नो नो,
नेपाल मातृभूमिमा बसेर अन्त बङ्गलालाई इज्जत राख्नु त हाम्रो ब्याजत हुन्छ, अनि त्यसलाई अब छोडिदिउँ है। सिक
तपाईँलाई साइड लगाइदिनु। बल्छी धुर्बेको जागिर खतरामा।
एकछिन एकछिन, 1 मिनट, एकछिन, मैले त्यो
मेरी बासैभन्दा अन्त गर्ने हो भने तपाईँ अन्तै गर्नुहोस् भन्नुभयो, त्यसपछि हामी त्यहाँबाट छुटेका हौँ। उहाँको अगाडि म फ्लप हो यार, किन भन्दाखेरि तपाईँहरूले त्यसरी युट्युबमा आफैले काम गर्न पाउनुहुन्न।
नानीले हो र।
ल, इन्ट्रो नेपालमा स्वागत छ।
हस्, thank you. नामै मलाई एक्स्ट्रा लाग्यो, इन्ट्रो नेपाल, इन्ट्रो नेपाल र सम्पूर्ण इन्ट्रो नेपाल हेर्नु भएको सम्पूर्ण दर्शकहरूमा मरिचमान श्रेष्ठ बल्छी धुर्बेको हृदयदेखि नै नमस्ते।
हामी कहाँ छौँ दाइ यतिखेर? दाइले नि भनिदिनु।
यतिखेर चाहिँ हामी चाहिँ वनस्थलीको खरीबोटमा रहेको चाहिँ बल्छी धुर्बे फुटसलमा छौँ र यो चाहिँ निर्माणाधीन अवस्थामा छ। ल यतिखेर चाहिँ नि अबको केही समयमा पुरै काम सकिन्छ र 90% काम चाहिँ भइसकेको छ। अब केही फिनिसिङका कामहरू मात्रै बाँकी छन्। यो अब छिटै नै फुटबल खेल्न तयारी अवस्थामा हुनेछ।
90% काम सकिँदा कति जति हाम्रो लक्ष्मी माता जानुभयो तपाईँबाट?
होइन, यस्तो हो, यो गएको भन्दा नि अब आउने हो होइन।
त्यो त आइहाल्छ केही दिनपछि होइन, सुचारू हुन थालेपछि सबै फेरि फर्केर आउँछिन् लक्ष्मी माता।
यो चाहिँ नि यस्तो छ, धेरै ठाउँमा कति ठाउँ तिर्न पनि होला होइन, कति ठाउँ लिनु पनि होला। यो लक्ष्मी माता त 40-45 हिँडिसक्यो होला।
40-45 हिँडिसक्नुभयो। अब
उड्न उड्दै हुनुहुन्छ लक्ष्मी माताहरू।
उड्दै हुनुहुन्छ। ओके, कस्तो राम्रो रमाइलो। आज बल्छी दाईको हुन्छ नि काम गर्नेसँगको फ्यामिलियर हामीले हेरिरहेको थियौँ कि
अनि यस्तो हुन्छ, मलाई लाग्छ, मलाई जसले हेर्नु भएको छ, मलाई बल्छी भनेर जसले चिन्नु भएको छ, म कस्तो भन्ने सबै कुरा थाहा छ होइन। त्यस कारणले गर्दा मलाई चाहिँ, म चाहिँ एउटा आर्टिस्ट हो, मलाई सबैले चिन्नुहुन्छ भन्दैमा मैले चाहिँ काम गर्ने मान्छेहरूलाई अन्डर एस्टिमेट गर्नु हुँदैन होइन। किन भन्दाखेरि म पनि हिजोको दिनमा चाहिँ एकजना कुशल थापा भन्ने मान्छे पछि म भेटाउँछु होइन। कुशल थापा दाइकोमा चाहिँ म भुइँ नै पुस्थेँ होइन, 6 महिनासम्म पुरा भुइँ पुसेर आएको मान्छे। त्यो कारणले गर्दाखेरि गोर्खाबाट अहिले पनि मेरो बुवा आमा चाहिँ जोत्नुहुन्छ, बुवाले आमाले मल खन्नुहुन्छ, भैँसीको गोबर सोर्नुहुन्छ भनेदेखि ठुलो मान्छे हुनुपर्छ जस्तो लाग्दैन होइन। मेरो ब्याकग्राउन्ड त्यो हो, त्यो कारणले गर्दा मलाई ठुलो मान्छे बन्नु मन लाग्दैन। र यहाँ काम गर्ने दाईहरूसँग पनि मलाई त्यो आएर म बोल्दै नबोल्ने, उहाँहरूसँग बोल्नै नहुने त्यो होइन। म एकदमै जान्छु, जिस्किरहेको हुन्छु, रमाइलो गर्छु, चिया खुवाउँछु, मजा आइरहेको छ। त्यस कारण
त्यसमा पनि इन्जोय छ अर्कै छुट्टै।
छ नै त्यसमा। जब तपाईँ चाहिँ सपोज यहाँ काम गर्ने मान्छे 10 जना 20 जना हुन्छ, उहाँहरूसँग म चाहिँ यहाँको साउ हो नि त भनेर आउने, पुरा नबोल्ने यहाँ टाइपले त्यो भनेदेखि त्यो सहज हुँदैन होइन। तर यहाँ आएर चाहिँ बोल्दाखेरि त्यो एउटा फ्यामिली जस्तो भइन्छ, उहाँहरूलाई काम गर्न सहज हुन्छ। हाम्रो दाइ विशेष त अझै यो चाहिँ काम गर्ने सबैजनाभरिको चाहिँ एकदमै हँसाउने, एकदमै रोमान्टिक, एकदमै फन्नी दाइ हो। हाम्रो दाइको नाम उहाँ तपाईँ नै सोध्नुहोस् के के हो।
दाइ तपाईँको नाम दिनुहोस् न। What's your name?
My name is Madan Rai. My district Khotang Diktel house, my house Halesi.
Halesi. अब मलाई त इङ्ग्लिसै आउँदैन दाइ, अब मैले कसरी सोध्ने होला?
ए हो र, ए हुन्छ।
अरू कुरा सोध्नै आएँ।
यस्तो अब तपाईँलाई हजुर होइन, त्यो पाकिस्तानले त्यो गोली झन्डै सुट गरेर झन्डै त्यो सातै पोलो उडाइदियो, अनि त्यो हो र नेपाली त्यो हानेको छाला चाहिँ उडाइदियो, हड्डी चाहिँ फुटाएन।
नेपाली बोल्न त आउँछ नि? नेपाली बोल्न त आउँछ नि? ए आँखा त्यही पाकिस्तानको गोलीले हो।
अनि त्यो भएकोले गर्दा नेपाली बात पनि अलिकति मैले भुलेको छु, इमान्दारसँगले बोल्नु सक्दिनँ पनि होला है, बिग्रे माफ पाउँ है। अनि त्यो
अब मैले केमा तपाईँसँग क्वेसन एन्सर गर्ने, इङ्ग्लिसमा, हिन्दीमा, अब उर्दूमा?
न होइन, बङ्गला पनि चल्छ हामीसँग।
नो नो, बङ्गलादेशमा तपाईँको नाम भनिदिनु न, बङ्गलादेशको भाषामा।
हजुर
बङ्गलादेशको भाषामा, बङ्गाली भाषामा।
नै नभनौँ होला, किनभनेदेखि सुहाउनु पऱ्यो नि त। हाम्रो अब नेपाल मातृभूमिमा बसेर अन्त बङ्गलालाई इज्जत राख्नु त हाम्रो ब्याजत हुन्छ, अनि त्यसलाई अब छोडिदिउँ है। अनि नेपालीमै बोल्नुपर्छ।
नेपालीमै बोल क्या।
अनि
यो घडी पनि के हो, साइको सिको के हो यो?
होइन होइन, एक हो यो सिक होइन, अनि एक हो यो सिक होइन।
के भन्छ? एक हो, सिको होइन। तपाईँलाई साइड लगाइदिनु।
बल्छी धुर्बेको जागिर खतरामा
दाइले यति हँसाउनुहुन्छ काम गर्दाखेरि होइन, आएपछि एकछिन दाइलाई भेटेपछि फ्रेस भइन्छ एकदम होइन। त्यो कारणले गर्दा उहाँको अगाडि म फ्लप हो यार, किन भन्दाखेरि
उहाँ अब उहाँ नानीले होइन सिस्टरले अब भन्नुभयो कि अनि डाइरेक्ट सीको हो के हो भन्नुभयो। अनि त्यहाँबाट होइन एबिसी अब नम्बर 3मा चाहिँ पुर्याउँ भयो।
एटको भन्दै
अनि त्यहाँबाट मैले चाहिँ ए भन्ने नम्बर पनि ल्याएँ होइन।
नम्बर 1मै ल्याइदिनु के सोच्नु भएको तपाईँको आउँदो हुन्छ नि टेलिसिरियललाई चाहिँ, हाँस्य टेलिसिरियलमा चाहिँ
त्यो पनि केही हुनसक्छ होइन। किनभने दाइलाई मैले एकदम, किन भन्दाखेरि यहाँ धेरैजना हुन्छ, त्यो मध्येको चाहिँ एकदम धेरै नजिक छु दाइसँग चाहिँ म। दाइ एकदमै रमाइलो गरिरहनुहुन्छ, त्यस कारणले गर्दा पछि त्यो काम गर्ने सिलसिलामा दाइलाई चाहिँ दाइ कहाँ हो तपाईँ यहाँ आउनु पऱ्यो भन्न पनि सक्छौँ, सानो एउटा दुईवटा क्यारेक्टर दिन पनि सकियो नि त होइन।
हुन्छ, म जस्तै बुढापाकाको स्टाइलमा तपाईँसँग क्षणिक भएर रहन सक्छु होइन, तर तपाईँको पछि लागेर म बिहानदेखि अब बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म सक्दैन, किन भनेदेखि म पनि होइन मेरो अब
अलिकति गरेर देखाइदिनु त। तपाईँको पछि लागेर
होइन होइन त्यता जस्तो तपाईँ
व्यवसायहरू फाल्दैछ। अरू मैले त्यो व्यवसाय गरिनँ भने एकछिन 1 मिनट एकछिन, मैले त्यो नगर्ने हो भनेदेखि तपाईँको कसरी यस्तो बनिन्छ होइन, यिनीहरू यहाँ धेरै कामहरू छन्। अनि त्यो भएकोले गर्दाखेरि माइन्ड नगर्नु न। ओके हुन्छ,
ओके ओके हस्, खाना खान जानुहोस् दाइ, ल हस्।
अनि धेरै खान्छ है।
एकदम फनी।
दाइ एकदमै रमाइलो हुनुहुन्छ, एकदम रमाइलो हुन्छ एकदम।
नै अब टेलिसिरियलको कुरा गरौँ, मेरी बासे छोडिसक्नु भएको छ होइन, अब के छ अपकमिङ प्रोजेक्टहरू,
एकदमै हामी प्लानिङमा छौँ राजु दाइ र म चाहिँ अब छिटै नै, त्यो धेरै माया गर्नुभएको छ, यसलाई मर्न दिनुहुन्न होइन। र तीमाथि पनि यो फुटसल भनेको मेरो एउटा साइड बिजनेस हो, मेरो जुन लक्ष्य मेरो होइन, मेरो खास काम त कलाकारिता नै हो। त्यस कारणले गर्दा म रहन्जेलसम्म, म बाँचुन्जेलसम्म म कलाकारितामै रहनेछु र त्यो पनि नेपालमै बसेर गर्नेछु, ढुक्क हुनुहोला। र छिटै नै हामी अर्को एउटा सिरियल लिएर आउनेछौँ।
कस्तो खालको आउँदैछ दाइ, केबाट आउँदैछ? मेरी बासे छोडेपछि अब नयाँ के आउँछ कि त्यो बल्छी नै आउँछ भन्ने धेरै दर्शकहरू दोधारमा पनि हुनुहुन्छ।
यो चाहिँ हामी होइन यो बल्छी धुर्बे नै हुन्छ, राजु मास्टर नै हुन्छ अहिलेलाई, किन भन्दाखेरि मन पराइरहेको क्यारेक्टर मार्नु हुँदैन होइन। त्यस कारणले गर्दा बल्छी धुर्बे राजु मास्टरकै क्यारेक्टरमा एनटिभीबाटै प्रोग्राम आउनेछ। त्यसको लागि 2 महिना।
युट्युब, अहिले युट्युब प्रेमीहरूलाई चाहिँ
युट्युब प्रेमीहरूलाई चाहिँ राजु दाईले चाहिँ गोलमाल डिरेक्सन गर्दै हुनुहुन्छ, त्यहाँ हेर्नु होला। राजु दाईको वाट भन्ने आइरहेको छ, त्यहाँ हेर्दै गर्नु होला। र मेरो अर्थमा मैले यस्तै कुराहरू दिइरहेको छु, यति हो बल्छी धुर्बेको क्यारेक्टरमा आएको छैन, एउटा कथा बोकेर आउनेछौँ।
दाइ अब यो फुटसलकै अलिकति थोरै प्रचार प्रसार गरौँ होला। यो फुटसल हामीले कहाँनिर छ भनेर त लोकेसन भनिसकेका छौँ, कस्तो खालको हुनेछ, अब के के गर्नुहुनेछ? बल्छी धुर्बे भनेपछि बल्छी धुर्बेको नाममै हुन्छ होला अभियसली होइन, अब यहाँ माछा साछा पनि हुन्छ कि अरू के हुन्छ?
यो चाहिँ एकदम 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 बल्छी धुर्बे फुटसल फेरि पनि भन्यो, यो तपाईँहरू नझुक्किनुहोस्, फेरि पनि खरिबोटमा रहेको छ, वनस्थलीमा खरिबोटमा। यसको चाहिँ म अलिकति कुराहरू गरिदिन्छु। यो चाहिँ 5A साइडको ग्राउन्ड हो। यसमा चाहिँ चौडाइ 60 मिटर होइन, अनि फिट है, सरी फिट, लम्बाइ चाहिँ 100 गरेर चाहिँ नि यो यति लामो हुनेछ। र यसमा चाहिँ नि इनफ पार्किङ छ, उतापट्टि बाथरुम, टोयलेट बाथरुम, सावर हुनेछ, त्यतापट्टि क्यान्टिनहरू हुनेछ। र यतापट्टि कुनामा चाहिँ हामीले सोचेअनुसार काम भयो, अलिकति भयो भनेदेखि प्लानिङ अनुसार भयो भने यहाँ चाहिँ हामी माछा पाल्नेछौँ। गेम खेल्न आउँदाखेरि गेम खेल्दै यसो माछा पनि हेर्न सक्नुहुन्छ, फ्रेस भइन्छ नि त।
फ्रेस। हो। अब बल्छीलाई अर्को कुरा, मेरी बासै छोड्नुको कारण धेरैले सोधिरहेछन् होइन, अब कन्फ्युजमा पनि छन्, धेरै किसिमको हल्ला पनि आइरहेछ, अलिकति थोरै खुलाइदिनु न।
मेरी बास्सै छोड्नुको कारण के हो भन्दाखेरि एकदम एक्ज्याक्ट कारण चाहिँ नेपालमा चाहिँ नि कलाकारहरू चाहिँ नि बाँच्नुपर्छ होइन। नेपाल यत्रो ठुलो मार्केट भएको ठाउँ होइन, यहाँ चाहिँ नि एउटामा मात्रै काम गरेर सबैजना बाँच्न अलिक गाह्रो हुन्छ, घर खर्च चल्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ मेरी बासे लगायत सँगसँगै अरू काम पनि गर्छौँ नि सर भन्दाखेरि मिडियाबाट हुन्न भन्ने हो होइन। जस्तो त्यहाँ चाहिँ नि पैसा आउन टाइममा हुँदैन, नआउँदाखेरि हाम्रो घर खर्च चल्न अलिकति गाह्रो हुन्छ। त्यस कारणले गर्दा त्यसको लागि चाहिँ ब्याकअपको रूपमा चाहिँ हामी हाम्रो युट्युबमा पनि काम गर्छौँ नि भनेर हामीले काम सुरु गऱ्यौँ होइन। राजु दाइले मैले पनि यस्तै खिचेँ, घुमेका खिचेर हालेको थिएँ भिडियोहरू। यो सिलसिलामा चाहिँ मिडियाबाट चाहिँ अब्जेक्सन भयो, तपाईँहरूले त्यसरी युट्युबमा आफैले काम गर्न पाउनुहुन्न, तपाईँहरू सातै दिन मेरी बासेलाई टाइम दिने हो भन्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ विवाद चुनिँदै गयो। अनि हामीले भन्यौँ होइन, हामी सहज हुन्छ हामीलाई बादमा दुई चार पैसा आयो भनेदेखि भनेर हामीले यता लाग्यौँ। उहाँहरूले चाहिँ के भन्नुभयो भने हुँदैन हुँदैन, त्यसरी हुँदै हुँदैन, मेरी बासैभन्दा अन्त गर्ने हो भने तपाईँले अन्तै गर्नुहोस् भन्नुभयो। त्यसपछि हामी त्यहाँबाट छुटेका हौँ। त्यस कारणले गर्दा छिटै नै हामी आउनेछौँ।
ओके, अब यो मेरी बास्सैको त कुरा भइहाल्यो होइन, क्लियरिफाई भयो। अब युट्युबको पनि बधाई छ दाइ, 1 लाख सब्सक्राइबर माथि पुग्नु भएको छ होइन, Silver button पाउनु भएको छ, त्यो हामीले चाहिँ देख्यौँ, अब दर्शकले कहिले देख्नुहुनेछ?
Thank you, thank you. मलाई होइन बधाई मलाई भन्दा पनि मलाई माया गर्नुहुने हाम्रो दर्शकहरूलाई चाहिँ नै हो, उहाँहरूको कारणले त्यो सब्सक्राइब भएको हो। मैले मेरो च्यानल सब्सक्राइब गरेँ भने एक सब्सक्राइब हुन्छ, मेरो घरबाट गर्दाखेरि 3-4 होला, तर उहाँहरूको कारणले त्यो भएको हो। त्यस कारणले उहाँहरूलाई thank you so much, अझै माया गरिदिनु होला। र सिल्भर बटन आइसकेको छ, यो चाहिँ नै अबको 2-4 दिनमा म पब्लिस गर्नेछु एउटा केक काटेर।
राजु मास्टर र बल्छी धुर्बेको छुट्टा छुट्टै हुनेछ है, एउटा एउटा दुईवटा सिरियल हुनेछ कि के?
होइन, दुईजनाकै कन्सेप्टमा दुईजनाकै डिरेक्सनमा सिरियल आउनेछ। एउटा बल्छी ध्रुवेबाट आउँछ, एउटा राजु मास्टरबाट आउँछ, र त्यो चाहिँ टिभीमा पनि आउँछ।
ओके, एनटिभी प्लसमा, एनटिभीमै आउँछ।
न एनटिभीमै आउँछ। एकदम एकदम।
ओके, तपाईँलाई दुवै सिरियलको अग्रिम शुभकामना, अनि फुटसलले पनि यति धेरै सफलता पाओस् होइन, गएको लक्ष्मीहरू चाहिँ धेरै लक्ष्मी बटुलेर आउनु होइन, साथीभाइ सङ्गीहरू धेरै।
ल ल, अनुको मुखमा दुध र भात एकदम लागोस्। पक्कै पनि एकपल्ट आएर भिजिट गरिदिनु होला मेरो फुटसलमा, र कलाकारिता छँदैछ, म आउनेछु।
हस्, thank you so much. अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
Okay, bye. अन्तिममा यति हो मैले भनिरहेको कुरा, माया मारेको छैन तपाईँहरूको यत्रो मायालाई मैले यो अब मूल्याङ्कन भन्ने के हुन्छ नि त्यस्तो गरेको छैन। छिटै नै आउनेछौँ। हाम्रो भित्री कारणले गर्दा मेरी बासे छोडेका हौँ, तीमाथि र मेरो फुटसल खोलेको छु मैले। यसमा चाहिँ नि एकपल्ट नजिक पाएक पर्ने साथीहरू चाहिँ आएर एकपल्ट खेलिदिनु होला, खेल्नु होला। त्यो खेल्नु भनेको स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ, त्यस कारणले गर्दा सबैजनालाई स्वागत छ। यति नै हो।
इन्टरभ्यूसँगै थोरै दर्शकको लागि एक्सपेक्टेसन क्यारिकेचर होला।
क्यारिकेचर कसको गर्नु मैले? कसको गर्ने क्यारिकेचर?
कसको गर्नुहुन्छ, कसको कम्फोर्टेबल लाग्छ?
होइन, मलाई त्यस्तो साह्रो क्यारिकेचर गर्न सक्ने त म त्यस्तो होइन होइन, तैपनि मलाई चाहिँ यतिखेर धुर्मुसको क्यारिकेचर गर्छु ल। मैले माग्ने बुढाको क्यारिकेचर गरिसकेको छु, मेरा गुरुहरू हो दुईजनै, त्यस कारणले धुर्मुसको है। धुर्मुसको पनि एउटा क्यारेक्टर छ खड्काजी, किनभने बल्छीजीसँग एकदमै धेरै खड्काजी हुन्थ्यो होइन। अब त्यहाँ के हुन्थ्यो भन्दाखेरि होइन बल्छीजी कहाँ चाहिँ नि उछिटिनु भयो भने, ल खड्काजी म यहाँ छु नि त भने, बल्छीजी सबै तपाईँ हराएदेखि मलाई यति टेन्सन भयो, यति टेन्सन भयो, कुनै नगर्नुहोस् हौ। 4 भुवन 16 नेत्र घुमेर म त यति घुमेँ यति घुमेँ, कुनै नगर्नुहोस् हौ। अनफर्चुनेटली तपाईँलाई चाहिँ मैले खरीमठको बल्छी धुर्बे फुटसलमा हुनुहुन्छ अरे भन्ने सुनेर अनफर्चुनेटली आएको ठ्याक्कै भेट भयो हौ। नमस्ते, Okay, bye.
हस्, thank you.